गुड मर्निङ गाइस अनि नमस्कार, जय मसी, सलाम अलैकुम सम्पूर्ण प्रिय मित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई। Today finally I am leaving today this flower. Long time I am take care them, but today I am so sad. Now nobody take care this flower, so sorry, this flower going to be die after 2 or 3 days. So please anybody this flower you have to be take care. Thank you. सबैजनालाई एकदमै धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको यो समय, यो घडी, यो फुलहरूलाई हेर्दाखेरि अति नै असल लाग्दछ, अत्यन्तै रमणीय अनि एकदमै राम्रो देखिन्दछ। किनभने यो फुललाई हरेक समयमा हामीले समय समयमा पानी हाल्दै यसलाई जोगाइराखेका थियौँ। अहिले यो चाहिँ झन्नै झन्नै 50 अनि 45 डिग्री घाममा यो फुलहरू छन्। अन्त्यत मैले यो फुलहरूलाई छोडेर जाँदैछु। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी सबैजनालाई जसरी यो फुललाई हामीले टेक केयर गरेका थियौँ, त्यसरी नै तपाईँ र मलाई पनि हाम्रो आमा बाउले यसरी नै टेक केयर गर्नुभएको थियो। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी जस्तो अवस्थामा जहाँ जहाँ छौँ है, विभिन्न देशमा विभिन्न ठाउँमा पुगेका छौँ, स्वदेश विदेशमा, अनि आफ्नो आमा बाउलाई असल तरिकाले हेर्नका निम्ति, असल तरिकाले हामीले आफ्ना बाउलाई पाल्नका निम्ति हामीले यो फुललाई एउटा माध्यम हेर्न सक्दछौँ। किनभने यो फुललाई हेर्दै गर्दाखेरि हामीले जब यो फुललाई हामीले टेक केयर गर्छौँ, हामीले टेक केयर गरेनौँ भने, यसलाई हेरेनौँ भनेदेखि यो फुल मरेर जान्छ है। त्यसरी नै हामीलाई पनि त्यसरी टेक केयर गर्नुभयो अनि हामी पनि अहिले ठुला ठुला भयौँ र हामीले पनि बालबच्चा बनायौँ होइन। अनि त्यो भएको कारणले फेरि पनि हामीले आफ्नो बालबच्चाको निम्ति हामी स्वदेश विदेशमा सङ्घर्ष गर्दै, काम गर्दै हामी उनीहरूलाई टेक केयर गर्नका निम्ति हामी विभिन्न देशमा विभिन्न ठाउँमा पुगेका थियौँ। र आज म पनि गल्फ एरियाबाट म फर्किँदैछु। त्यो भएको कारणले मैले यो सानो भिडियो क्लिपलाई बनाइरहेको छु। किनभने परमेश्वरले आज तपाईँ र मलाई पनि सृष्टि गर्नुभयो अनि यो संसारमा हामीलाई राख्नुभएको छ। हामीले पनि हरेक दाजुभाइ दिदीबहिनीलाई यसरी नै टेक केयर गर्नका निम्ति अनि उहाँहरूले पनि हामीलाई टेक केयर गर्नका निम्ति, र हामीले जब छोराछोरीलाई टेक केयर गर्दछौँ र छोराछोरीले फेरि पनि वृद्ध आमा, वृद्ध बुढा अनि वृद्ध बाबा होइन, वृद्ध बुवा आमालाई अनि भइसकेपछि उनीहरूले पनि टेक केयर गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँबाट देख्दछौँ। त्यो भएको कारणले आज तपाईँ हामी प्रिय मित्र दाजुभाइ दिदीबहिनी आफ्नो आमा बाबालाई ख्याल गर्नुपर्ने कुराहरू, आफ्नो आमा बाबालाई हेर्नुपर्ने कुराहरू, आफ्नो आमा बाबालाई पाल्न पर्ने कुराहरूमा हामी नचुकौँ। त्यो भएको कारणले आज तपाईँ र मलाई जब यो पानी छैन नि, तब हाम्रो जीवन जसरी पानी बिनाको माछा भन्नुहुन्छ नि त्यस्तै हो। अनि आज तपाईँ र मेरो जीवनमा पनि यसरी चाहिँ परमेश्वरले हामीलाई आज विभिन्न देशमा विभिन्न ठाउँमा राख्नुभएको छ। अनि परमेश्वरले जब उहाँले दिनुभएको त्यो आत्मा छ नि प्रिय मित्र दाजुभाइ दिदीबहिनी, उहाँले दिनुभएको यो आत्मालाई लिएर जानुभयो भने हामी पनि मर्दछौँ। अब यो दुई तिन दिन पछाडि यो मर्दैछ, यसलाई पानी हाल्ने मान्छे हुँदैन, त्यो भएको कारणले मर्दैछ होइन। त्यो अब यो पानी भएको ठाउँमा भएदेखि यो बाँच्थ्यो, तर आज पानी छैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी, यो ठाउँमा मरुभूमिको ठाउँ हो अनि यो मर्छ है। त्यस्तै नै आज प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी एकले आफ्नो अर्कालाई, आफ्नो आमाबाबालाई टेक केयर गर्नुपर्ने, हेर्नुपर्ने कुराहरू यहाँबाट जनाउँदछ। त्यो भएको कारणले वचन पनि परमेश्वरको प्रेरणाबाट लेखिएका कुराहरू हुन्। यसले चाहिँ धेरै कुराहरू सिकाउनुहुन्छ। अनि यदि यो खोलाको किनार किनारमा भएको भएदेखि त्यो पानीको चिसनीले गर्दाखेरि यसको जरा मर्ने थिएन अनि यो जहिले पनि हरियोको हरियो बस्ने थियो। त्यही भएको कारणले भजन सङ्ग्रह 1:3 पदमा भन्नुहुन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पातको कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भन्नुहुन्छ है। अनि यो चाहिँ प्रेरणाबाट लेखिएको कुराहरू हुन्। अनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी, आज तपाईँ र मैले पनि परमेश्वरलाई पनि हामीले कनेक्सनमा राख्नुपर्ने कुराहरू यसरी बताउनुहुन्छ। जसरी आफ्नो आमा बाउले आफ्ना छोराछोरीलाई टेक केयर गर्नुभयो होइन, त्यसरी नै आफ्नो आमा बाउलाई पनि छोराछोरीले हेर्नुपर्ने कुराहरू, टेक केयर गर्नुपर्ने कुराहरू यहाँनिर जनाउँदछ। अनि जब हामी जवान अवस्थामा भइसकेपछि आफ्ना आमा बाउलाई छोडेर विभिन्न ठाउँमा गएको हुन्छौँ, तर पनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी फर्केर आफ्नो आमालाई हेर्नुपर्ने कुराहरू यहाँनिर सिकाउनुहुन्छ। अनि जब जब हामीलाई दुःख पर्दछ, जब जब हामीलाई पीडा आउँदछ, त्यतिखेर मात्रै हाम्रो आमा बाउलाई हेर्ने होइन र भगवान्लाई पनि हेर्ने होइन, परमेश्वरलाई हेर्ने होइन। जब हामीलाई सुखमा पनि दुःखमा पनि उहाँले हेर्नुहुन्छ, त्यसरी नै हामीले पनि सुखमा पनि दुःखमा पनि परमेश्वरसँगको कनेक्सनमा रहनुपर्ने कुराहरू यहाँनिर बताउनुहुन्छ। भजन सङ्ग्रह यहाँनिर 56को 3 पदमा हेऱ्यौँ भनेदेखि, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। अनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामीले जब जब हामीलाई दुःख पर्दछ नि तब मात्रै हामी परमेश्वरको शरणमा जाने होइन, उहाँको भरोसा राख्ने होइन। जतिखेर पनि उहाँको भरोसामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र जब हामीलाई हाम्रो जीवनमा उतार चढाउ आउँदैन नि, तबसम्म हामीले कुनै भगवान्लाई, कुनै परमेश्वरलाई हामीले सम्झेको हुँदैनौँ। अनि जब हामी हिँड्दै गर्छौँ नि, म भन्ने गर्छु, जब हामी हिँड्दै गर्छौँ नि, जब हामीलाई ठेस लाग्दैन, हामी पछाडि फर्केर हेर्दैनौँ र हामीलाई त्यो जब ठेस लागेर नदुखेसम्म हामी आमालाई सम्झिँदैनौँ। जब हामीलाई ठेस लाग्छ तब हामी आमालाई सम्झाउँछौँ, ऐ नि आमा भनेर। प्रिय मित्र दाजुभाइ दिदीबहिनी, आज तपाईँ र मैले आफ्ना आमा बाउलाई हेरचाह गर्नुपर्ने कुराहरू अनि उहाँलाई हरेक कुरामा उहाँहरूलाई पनि स्वास्थ्य हेर्नुपर्ने कुराहरू तपाईँ र मलाई यसरी बताउनुहुन्छ है। अनि हामी यहाँनिर जस्तो सुकै अवस्थामा पनि हामी बस्नुको निम्ति परमेश्वरले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ आज तपाईँ र मलाई भन्नुहुन्छ यर्मिया 17:8 पदमा, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। परमेश्वरलाई महिमा भएको होस् है। यसरी चाहिँ तपाईँ हामीलाई यर्मिया अगमवक्ताले लेख्नुभएको कुराहरू हामी हेर्छौँ भनेदेखि आज तपाईँ र म हामीलाई हाम्रो जीवनमा उतार चढाउ हुन्छ, तर पनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी निरन्तरता अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो यो चाहिँ जीवनको यात्रा हो नि, हामी यात्रामा छौँ। अनि यो यात्रा चाहिँ हाम्रो कस्तो हुन्छ भनेदेखि हरेक समयमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, हरेक समय हामी गुज्रेर जानुपर्ने हुन्छ। यो मेरो जीवनमा म अहिले है, अहिले चाहिँ म धेरै साल भयो अनि यसरी चाहिँ हामी यो जीवनमा सङ्घर्ष गरिराखेको, हामी जवानदेखि हामी बुढापाका हुँदासम्म हामीले यो सङ्घर्ष गरी नै राख्नुपर्ने कुराहरू छन्। अनि यो जीवनको यात्रा कहिल्यै पनि टुक्दैन जबसम्म हामी संसारमा रहन्छौँ। अनि जब हामी संसारबाट हिँडिसकेपछि, हामी मरिसकेपछि मात्रै हाम्रो जीवन हामीहरू अन्त्य हुनेछ। किनभने यो फुललाई हेऱ्यौँ भनेदेखि यो फुल बिचरा आज पानी हाल्ने मान्छेहरू पाएन भने 2 कि 3 दिनभित्र यो मरेर जान्छ, सुकेर जान्छ अनि हराएर जान्छ। प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हाम्रो जीवन पनि परमेश्वरले उहाँले हामीलाई यसरी टेक केयर गर्नु भएन भने, उहाँले हाम्रो सासलाई हामीलाई हरेक दिन उहाँले खाना जुटाइदिनु भएन भने, उहाँले त्यो प्रेरणा हामीलाई दिनु भएन भने हामी पनि मरेर जान्छौँ। एक दिन हामी रहँदैनौँ। त्यो भएको कारणले परमेश्वरले भन्नुहुन्छ भजन 113:7 पदमा, अनि कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई गुरेनबाट उचाल्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यो किन भनेको भन्दाखेरि जब जब हामीलाई त्यो गरिबपन आउँछ अनि हामीलाई दुखी हुन तुल्याउँछ, तब तब हामी परमेश्वरलाई सम्झन्छौँ। अनि परमेश्वर हामी उहाँको नजिकमा पुगेपछि उहाँ पनि हाम्रो नजिकमा हुनुहुन्छ अनि उहाँले हरेक कुरामा हामीलाई सम्हाल्नुहुन्छ। त्यो भएको कारणले भन्नुहुन्छ भजन सङ्ग्रह 112:7 पदमा भन्नुहुन्छ, अनि अशुभ समाचारले त्यो कहिल्यै पनि डराउँदैन, परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। आमेन। अनि आज प्रिय मित्र दाजुभाइ दिदीबहिनी, हामी हरेकलाई स्थिर रहनको निम्ति, धैर्य हुनको निम्ति चाहिँ परमेश्वरले आज तपाईँ र मलाई उहाँले यस्तो प्रेरणा दिनुहुन्छ, एउटा उत्साह दिनुहुन्छ। अनि आज हामी तपाईँ विभिन्न देशमा, विभिन्न ठाउँमा भएको कारणले हामी दुःख कष्ट गर्छौँ, त्यो पनि हाम्रो छोराछोरीलाई टेक केयर गर्नको निम्ति, हाम्रो छोराछोरीलाई हेरचाह गर्नको निम्ति। आज तपाईँ र म यो ठाउँमा अनि यो विभिन्न ठाउँमा छौँ र आज म फर्केर जाँदैछु। अनि यो यात्रामा यो फुलहरूलाई अहिले मैले छोडेर जाँदैछु। अनि यो फुलहरूको जीवन मैले यसो हेर्दै गर्दाखेरि, विचार गर्दै गर्दाखेरि यो फुल भोलि 2 कि 3 दिन यसलाई पानी पाएन भने बिचरा मरेर जान्छ है, सुकेर जान्छ अनि हराएर जान्छ। त्यस्तै नै हाम्रो जीवन पनि हो। आमेन।